काङ्ग्रेस एमाले माओवादीले देश लुटेकै रहेछ ल। साला बल्ल थाहा भयो क्या, आँखा बल्ल हामीले बिउजायो क्या, कसम यार।
काङ्ग्रेस एमाले माओवादीहरूले देश लुटेकै रहेछ।
लुटेकै रहेछ साला।
यो आँखा खोल्ने काम चाहिँ बालेनले गर्यो।
बालेनले गर्यो। कसम भगवान कसम, हामी त यार गुमराहमा रहेछु यार। साला के गर्यो क्या एकदम।
बालेनले हो क्या।
एकै दिन आउँदो रहेछ त काम।
ल, यहाँ बाजेको पनि हजुरको के शुभ नाम?
मेरो नाम त ध्रुव बस्नेत।
ध्रुव बस्नेत, यतैको हुनुहुन्छ?
म ललितपुरको।
ललितपुर। तर यो सुकुम्बासी भत्काको राम्रो गर्यो बालेन सरकारले?
यहाँ सुकुम्बासी नै छैन।
यहाँ सुकुम्बासी छैनन्?
सबै हुकुमबासी।
सबै हुकुमबासी।
सुकुम्बासीको पक्की घरै छैनन्। जो सुकुम्बासी छन् उसका त जस्ताले यसो दिएर पो बनाउँछन्। यहाँ 80 लाखसँग तिरेर घर बनाएका छन्, 50 लाख तिरेर जग्गा किनबेच गरेका छन्।
5,000 10,000मा भाडा लगाएको रहेछन्।
एउटा कोठा 6-7 हजार भाडा लगाएका छन्। कहाँ सुकुम्बासी छन्? सुकुम्बासी भने कोही छैन।
त्यसो बालेन सरकारले यो कदमलाई के भन्नुहुन्छ?
यो राम्रो गर्यो भन्छौँ हामी।
अनि यो सुकुम्बासीहरूको नाममा हुकुमबासी पाल्ने चाहिँ को रहेछ? यिनीहरू संरक्षण गर्ने एमाले काङ्ग्रेस माओवादीले हिजो त्यो गरेर रहेछ।
एमाले काङ्ग्रेस माओवादी। अहिले गतिलो सरकार आयो भएर एकै दिन गयो।
एकै दिनमा गयो।
एकै दिन आयो। बालेन सरकार जिन्दाबाद।
हजुर?
बालेन सरकार जिन्दाबाद।
बालेन सरकार जिन्दाबाद हो आमा?
हो, बालेन सरकार जिन्दाबाद।
तर असली सुकुम्बासीहरू पनि त होला नि यहाँ।
होला नि।
तिनीहरूलाई चाहिँ न्याय दिनु पर्दैन त?
उनीहरूलाई त दिँदैन भनेको छ नि।
उनीहरूलाई दिने भनेको छ।
दिने।
यो अगाडि यो जुन देख्नु भएको छ नि, यो यति ठुलो चर्च।
हजुर, चर्च रहेछ, उनीहरूकै हो।
8-9वटा चर्च छ अरे।
छ, सबै स्कुल।
त्यो किन बनाइन्छ होला यो सुकुम्बासी बस्तीमा चर्चहरू चाहिँ?
हजुर?
यहाँ त 8-9वटा चर्च छ भन्ने आरोप लगाएको छ मान्छेहरूले।
यहाँ पैसा आउने भएर।
पैसा कहाँबाट आउने रहेछ?
विदेशबाट। चर्चमा कहाँबाट आउँछ? जसले सञ्चालन गर्छ त्यहीँबाट एनजिओबाट दिन्छन्, उनीहरूले सञ्चालन गरेका छन्।
ओहो।
यहाँ धेरै चर्च छन्, सबै यहाँ लुटेर मात्रै बसेका छन्।
ल, बालेन सरकारलाई स्थानीय बासिन्दाहरूले पनि धेरै धेरै धन्यवाद दिएका छन्। स्थानीय बासिन्दा पनि धनी धनी चाहिँ यहाँका सुकुम्बासीको नाममा हुकुमबासी रहेछन्। धेरै धेरै सरकारहरू आए, धेरैले यहाँ प्रयत्न गरे यो सुकुम्बासीलाई एउटा तपाईँको समस्या समाधान गर्ने। अहिलेसम्म कसैले सकेको थिएन, तर